भनसुन गर्नुपर्ने स्थिति छ अहिले। अस्पतालमा भन्नुहोस्, न्यायपालिकामा भन्नुहोस् होइन, जहाँ चाहिँ जुन भ्रष्टाचार जुन छ पहिलो चाहिँ त्यो निर्मूल गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि भक्तपुर क्षेत्र नम्बर 1 का श्रम संस्कृति पार्टी उम्मेदवार विष्णु हरि निश्चित हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्छु। सर नमस्कार, स्वागत गरेँ।
नमस्कार, सबैलाई नमस्कार, आरामै सन्चै छु।
आराम हुनुहुन्छ? तपाईँ उम्मेदवार भक्तपुर क्षेत्र नम्बर 1 को?
हजुर, म भक्तपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार हुँ। म विष्णु निसुतु श्रम संस्कृति पार्टीबाट उम्मेदवार भएको छु।
हजुर, के छ चुनावको माहौल कस्तो छ? के चुनाव जित्नको लागि उठ्नु भएको हो कि रहरको लागि उम्मेदवार दिनुभयो?
होइन, तपाईँले प्रश्न एकदम राम्रो गर्नुभएछ। अहिले चाहिँ देशैभरि विशेष त भक्तपुर जिल्लामा भक्तपुर क्षेत्रमा 1मा विशेष त चुनावी माहौल एकदम तातेको छ, गरम गर्मी भएको छ, पुराना पार्टीहरूको जमघट छ। विशेष त भक्तपुर क्षेत्र 1 नेमकिपाले चाहिँ सधैँ जितिराखेको, पञ्चायतकालदेखि हिजोसम्म जितिरहेछ, एक छत्र रूपमा शासन उसले गरिरहेछ। त्यसको चाहिँ प्रतिनिधि श्रम संस्कृति पार्टी भक्तपुर क्षेत्र 1मा विष्णु हरि निसुतु म उभिएको छु। उसको टक्कर दिन हाम्रो चाहिँ नयाँ विचार, हाम्रो नयाँ पार्टी, हाम्रो चाहिँ श्रमप्रति आधारित, प्रविधिप्रति आधारित, संस्कृतिप्रति आधारित हामी चाहिँ पहिलो नम्बरमा आउँछ भनेर भक्तपुर क्षेत्रमा 1बाट उम्मेदवार भएर जित्ने अभिलाषा राखेको छु।
तपाईँ श्रम संस्कृति पार्टीमा साँच्चै चिनेर बुझेर लाग्नु भएको हो कि लही लहीमा लाग्नु भएको हो खास चाहिँ?
नै म श्रम संस्कृति पार्टी को बुझेर उहाँको चाहिँ जुन हाम्रो केन्द्रीय अध्यक्षज्यू हुन्छ, उहाँको स्ट्रगल, उहाँको त्याग तपस्या, नेपाली जुन नेपाल आज चाहिँ जुन परनिर्भरता छ, विदेशको कथपुरमा जुन पुराना पार्टीहरू नेता लागेछन् त्यसको विरुद्धमा अब नेपाल हामीले चाहिँ मैले नगरे, मैले चाहिँ श्रम नगरे, मैले चाहिँ उठान नगरे यो देश बच्दैन। अब जुन उहाँको तपस्या गर्नुभएछ आफैबाट अब सुरु गर्नुपर्छ। आफैबाट सुरु गरेपछि मात्रै चाहिँ जनताले बुझ्छ यो देश मेरो हो, यो माटो मेरो हो, यो नेपाल मेरो हो, अनि मात्रै यो देश परिवर्तन गर्न सकिन्छ। जुन केन्द्रीय अध्यक्षले हाम्रो कष्ट गर्नुभयो, उहाँको चाहिँ जुन तपस्या छ त्यो बुझेर चाहिँ म लागेको हुँ।
यो धरती नरहे, यो माटो नरहे केही पनि रहँदैन भनेर तपाईँहरू यहाँ श्रम संस्कृति पार्टीमा आउनुभयो।
पक्कै हो।
के छ जित्ने माहौल के छ तपाईँको क्षेत्रमा?
जित्ने असाध्यै माहौल छ, असाध्यै असाध्यै राम्रो छ।
श्रम संस्कृतिको माहौल राम्रो छ भक्तपुर क्षेत्र नम्बर 1 मा?
किन भने कि हाम्रो पार्टी पनि नयाँ हो, हाम्रो विचार पनि नयाँ छ, हाम्रो विधान पनि नयाँ छ। किन नयाँ भने कि जुन चाहिँ अहिले चाहिँ जुन युवाहरूमा जुन जेनजी छन्, उनीहरूले जुन चाहिँ श्रम गर्ने, जुन श्रम नगरिकन त्यतिकै बसी बसी खाने विलासिता जीवन बिताउने जुन पश्चिमाली संस्कृतिको हाबी भएछ, जुन हाम्रो चाहिँ संस्कृति पार्टीले जुन चाहिँ विचार अगाडि छ, श्रम गरेपछि नै हामी चाहिँ आफ्नो आत्मनिर्भर हुने हो। आफू आफ्नो निर्भर भएपछि देश आत्मनिर्भर हुन्छ, देश आत्मनिर्भर स्वाधीनता बच्छ। हामी नेपाली हौँ, जहाँ पनि हामीले नेपाली भनेर हिजो जुन चाहिँ परापूर्वमा चाहिँ नेपाललाई मानेको नेपाली जनतालाई मानेको थियो, जुन आज छैन। त्यस कारणले श्रम पहिले चाहिँ श्रममा गरौँ, श्रम गरेपछि विचार बदलिन्छ, संस्कृति बदलिन्छ, मनोविज्ञान हाम्रो चाहिँ वृद्धि हुन्छ, हामी स्वाधीनता हुन्छ, स्वाधीनता भएपछि हाम्रो चाहिँ देश बन्छ। जुन हाम्रो चाहिँ विचार जनतामा पस्काएको छौँ, त्यो जनताले भक्तपुर क्षेत्रमा 1 जनताले असाध्यै बिल्कुल मन पराएछ। त्यो आधारमा चाहिँ भक्तपुर क्षेत्र 1 नम्बरका जनताहरूले आम क्षेत्र नम्बर 1 का चाहिँ नागरिकले भोट दिएर मलाई विजय गराउँछ भन्ने अत्याधिक विश्वास छ।
योभन्दा अगाडि के पेसामा आबद्ध हुनुहुन्थ्यो तपाईँ? यहीँको रैथाने, यहीँको बासिन्दा हो होइन? लगभग कैयौँ पुस्तौँ पुस्ता यहीँ होला तपाईँहरू जन्मिनु भएको कि बाहिरदेखि आउनुभयो?
होइन नै, म भक्तपुर जिल्लाको रैथाने हुँ। म यहीँ जम्मै यहीँ हुर्केँ, अहिले पनि यहीँ छु, भोलि सायद चाहिँ यहीँ हुनेछु। मेरो पृष्ठभूमिभन्दा किसान वर्ग हुँ।
किसान। योभन्दा अगाडि राजनीतिमा पनि हुनुहुन्थ्यो?
किसान पहिले चाहिँ राजनीति थोरै चाहिँ थियो। बच्चा बेलामा हामी चाहिँ जुन चाहिँ पञ्चायतकालमा मैले पनि भोगेँ।
ए
पञ्चायतकाल पनि जुन नेमकिया, त्यहाँ नेमकियाको भक्तपुर जिल्लाभरि एक नम्बर दुई छ, जुन नेमकियाको चाहिँ जुन मादलको चाहिँ दबाब नै छ, उसले राजनीति जुन हामीले चाहिँ शिक्षा दिन्छौँ, यो हामीले चाहिँ यो सत्ता परिवर्तन गरेर राजनीतिक विचारले हामीले चाहिँ यो परिवर्तन गरेर हाम्रो अब गणतन्त्र ल्याउन सक्दैन, हाम्रो देश बन्दैन जुन विचार हामीले दियो, त्यसबाट थोरै थोरै चाहिँ हामी चाहिँ सिक्दै थियौँ। त्यसबाट नै प्रेरित भएर जुन चाहिँ अब हामी यो युवा अवस्थामा चाहिँ हामीले चाहिँ धेरै बुझ्ने भयौँ। अहिले आएर चाहिँ धेरै बुझ्ने भयौँ। जुन चाहिँ अहिले आएर चाहिँ हाम्रो संस्कृति पार्टी, हाम्रो जुन केन्द्रीय अध्यक्षले संस्कृति पार्टी जुन स्थापना भएछ, झन् चाहिँ हाम्रो चाहिँ राजनीतिक विचारधारा हाम्रो चाहिँ मनमोह बढ्यो।
श्रमप्रति माया गर्छ, श्रम गर्नुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ। नेपाल बद्ने हो भने देश र धरतीलाई बचाउने आफैबाट सुरुवात गरेपछि यो देश बचाउन सकिन्छ, हामी स्वाधीनता हुन्छ, हामी नेपाली स्वाधीन स्वाभिमान भएर बाँच्न सक्छौँ भन्ने विश्वास छ।
अबको विकल्प श्रम संस्कृति पार्टी हो कि अन्तिम विकल्प हो?
अहिलेको विकल्प नै अन्तिम विकल्प संस्कृति पार्टी
श्रम संस्कृति पार्टी नै हो। अरूले जेसुकै आए पनि केही हुनेवाला छैन।
छैन,
श्रम संस्कृतिको भिजन ठिक छ, लाइन ठिक छ।
त्यो ठिक छ, लाइन छ। युवा जनमानसमा पनि राम्रै छाप परेको छ, बुढापाका पनि राम्रै छाप परेको छ, दिदी बहिनी पनि राम्रै छाप परेको छ। अहिले आएको श्रम संस्कृति यो सबै चाहिँ हाम्रो भोट जितेर राखेर चाहिँ श्रम संस्कृति पार्टीका जुन जुन अध्यायभरि चाहिँ नेपाल अध्यायभरि जुन उठ्नु भएछ सबैलाई भोट दिएर यसै पहिलो एक नम्बर बनाउनुपर्छ, यसले मात्रै देश बनाउँछ भन्ने आम जनतालाई चाहिँ विश्वास छ।
विष्णु सर, तपाईँ पनि पछि गएर चुनाव जितेर जानुभयो भने त फेरि भ्रष्टाचार गर्ने होला नि त त्यहाँ त्यो ठाउँमा पुगेपछि।
नै बिल्कुल होइन। हामी पृष्ठभूमि किसान भयो, अघि नै चाहिँ भनिहालेँ, म किसान वर्गबाट उठेको, म त मजदुर वर्गबाट उठेको, श्रमबाट उठेको, श्रमप्रति माया राख्ने, आम जनता नागरिक बिचमा पनि माया नै। मेरो पृष्ठभूमि सबै चाहिँ भक्तपुर जिल्लावासीलाई थाहा छ म कस्तो वर्गबाट आएको भने साधारण जीवनबाट सङ्घर्ष गर्दै यहाँसम्म चाहिँ हामी चाहिँ उम्मेदवारको रूपमा हामी उभिएका छौँ।
बाइचान्स त्यहाँको जनताले तपाईँलाई पत्ताइदियो, तपाईँ जितेर जानुभयो भने त्यहाँ भ्रष्टाचार गर्नुहुन्न?
नै हामी जुन एक भ्रष्टाचार उसलाई चाहिँ पहिलो एक नम्बरमा कानुन संशोधन उसलाई कथाघरमा उभार्ने हो। एक रुपियाँ मात्रै भ्रष्टाचार गर्यो देख्यो अथवा चाहिँ सुन्नमा आयो अथवा चाहिँ कसैले भने उसले चाहिँ लामो लिस्ट लिएर कथाघरमा उभ्याइदिनु हो। हाम्रो बिल्कुल हाम्रो संस्कृति पार्टी भक्तपुर क्षेत्रमा बिल्कुल पहिलो एक नम्बर वचन यो हो।
के छ तपाईँको त्यहाँका जनतालाई के प्रतिबद्धता गर्नुहुन्छ? तपाईँ त्यो स्थानमा पुर्यायो भने, तपाईँ त्यहाँ पुग्नु हो भने के भन्ने, के बाचा दिनुहुन्छ उहाँहरूलाई?
अघि नै भनिहालेँ भ्रष्टाचार निर्मूलन गर्ने सवालमा मैले चाहिँ भक्तपुर नम्बर 1 क्षेत्रका नेपाल भक्तपुरका जनताले जितायो भने पहिलो चाहिँ जुन मालिक र जुन श्रमप्रति या मजदुर वर्ग जुन भाष्य चाहिँ उत्पादन भाष्य छ अथवा चाहिँ मालिकले चाहिँ काम नगरे श्रमले चाहिँ जुन श्रम गर्ने मजदुरलाई मालिकले चाहिँ जुन हेपा प्रवृत्ति छ, जुन सोचाइ गलत भाष्य उत्पादन भएछ, पहिलो नम्बर चाहिँ मनोविज्ञान तपाईँ मालिक पनि श्रम गर्नुपर्छ, श्रमले त मजदुरले गर्ने भयो। जुन श्रमप्रति माया, जुन माया छैन अहिले, जुन त्यो श्रमप्रति मायालाई म पहिलो प्राथमिकता मालिकले पनि हप्ताको एकचोटि अनिवार्य चाहिँ त्यो मजदुरसँगै चाहिँ श्रम गर्नुपर्छ। अनि आफ्नो चाहिँ माटोप्रति माया लाग्छ। अनि जुन मजदुरले चाहिँ श्रम गर्ने, ए मेरो मालिक पनि चाहिँ श्रम गर्छ, हामीले चाहिँ उत्थान गर्नुको लागि उहाँले पनि श्रम गरेको छ। हाम्रो जुन चाहिँ भाषा चाहिँ माटो र मजदुरको खाटो भएछ, खाटो पहिलो पनि पुऱ्याउने म पहिलो भाषा म गरिरहेको छु। अनि दोस्रो जुन चाहिँ कानुनी रूपमा भ्रष्टाचार जुन चाहिँ पुरानो नेताले करोडौँ गाडी चाहिँ विलासिता गरेको छ, जुन चाहिँ नदेख्ने गरेको छ, यो काम गर्छ ऊ जुन पुलिसलाई फोन गर्नुभयो इटे दुनियाँले जुन सानो सानो काममा पनि आफ्नो जुन मजदुर वर्ग अथवा चाहिँ नजिकको जुन विभिन्न पार्टीमा लागेका जुन चाहिँ भनसुन गर्नुपर्ने स्थिति छ अहिले, अस्पतालमा भन्नुहोस् न्यायपालिकामा भन्नुहोस् होइन, जहाँ चाहिँ जुन भ्रष्टाचार जुन छ पहिलो दोस्रो चाहिँ त्यो निर्मूल गर्न चाहन्छु, सबै तमाम चाहिँ हटाउन चाहन्छु। तेस्रो कुरा चाहिँ जुन शिक्षा क्षेत्रमा पनि जुन चाहिँ भ्रष्टाचार छन्, शिक्षा चाहिँ जो आमूल परम्परा चाहिँ जुन चाहिँ हाम्रो संस्कृतिप्रति संस्कारप्रति जुन नैतिक शिक्षा छैन, त्यो शिक्षा चाहिँ अनिवार्य चाहिँ सुधार गर्न चाहन्छु। जुन चौथो चाहिँ हाम्रो केन्द्रीय अध्यक्षले भन्नुभएको छ, 3 दिन पढाउने 4 दिन चाहिँ प्र्याक्टिकल, श्रमप्रति माया, आफू माटोप्रति माया जुन दर्शाउनु पर्ने अहिले छैन, त्यो चौथो रूपमा चाहिँ म पेस गर्न चाहन्छु। त्यो अनिवार्य लागु हुनुपर्छ। त्यो गरेपछि मात्रै आफ्नो देशप्रति, आफ्नो चाहिँ नागरिकप्रति, आफ्नो श्रमप्रति, आफूमाथि चाहिँ विश्वास उत्पन्न हुन्छ।
तर त्यहाँका व्यक्तिले श्रम संस्कृति पार्टी भनेर राम्ररी बुझ्या छन् जस्तो लाग्दैन तपाईँको, होइन? कति छन् समर्थकहरू त्यहाँनिर?
तपाईँले बिल्कुल चाहिँ राम्रो चाहिँ प्रश्न सोध्नुभयो, धन्यवाद। पुरानो पार्टी जुन दबदबा भएको जुन भक्तपुर जिल्लामा छ त्यसको तुलनामा त्यो कम नै छ।
हो।
तर पनि चाहिँ के जुन श्रम संस्कृति पार्टी चाहिँ जुन उदय भएछ, जुन चाहिँ हर्क साम्पाङ हाम्रो केन्द्रीय अध्यक्ष जुन चाहिँ स्ट्रगल, जुन चाहिँ विचार, जुन चाहिँ आफ्नो तपस्या लगानी गर्नुभएको छ, त्यो भक्तपुर जनता प्रत्यक्ष रूपमा चाहिँ देख्न पाएछ। कोही त चाहिँ भक्तपुर जिल्लाबाट उहाँले स्वयं भेट्न चाहिँ जानुभएछ, उहाँको तपस्या लगानी देखेर हो हामी पनि अध्यक्ष जुन चाहिँ गऱ्यो भने यो देश बन्छ, भक्तपुर जिल्ला बन्छ, आम जुन चाहिँ विदेशले पनि हामीले चाहिँ विश्वले पनि हामी मान्छ भनेर थाहा छ। त्यस कारण श्रम संस्कृति पार्टी भक्तपुर जिल्लावासीले प्रशस्तै चाहिँ उहाँ थाहा छ। त्यही भएर चाहिँ नि संस्कृति पार्टी जुन भक्तपुर क्षेत्रमा 1 विष्णु हरि निश्चित उठेछ, म उठेको छु।
अन्य
उहाँले चाहिँ नि पक्कै पनि चाहिँ म दिन्छु भनेर विश्वास दिलाएछ। तपाईँहरूलाई चाहिँ जिताएर म पठाइदिन्छु, तपाईँले चाहिँ राम्रो राम्रो काम गर्नुपर्छ भन्नुभएछ। मलाई विश्वास छ उहाँले जित्नु।
अरू केही छ तपाईँको भन्नुपर्ने त्यहाँका आम जनताहरूलाई?
आदरणीय चाहिँ नि भक्तपुर जिल्ला क्षेत्रमा एक दिदी बहिनी आमा बुबा के भन्न चाहन्छु भने मेरो पृष्ठभूमि हेरेर म स्वयं व्यक्तिको चाहिँ सङ्घर्ष श्रम हेरेर जुन मैले चाहिँ म उठेको छु, तपाईँले चाहिँ अत्याधिक भोट दिएर अत्याधिक मत दिएर अरू सबै पार्टीलाई हेरिसक्यो, सबै पुराना पार्टी हुन्। यो हाम्रो नयाँ पार्टी नयाँ विचार लिएर छौँ, नयाँ चाहिँ हामीले चाहिँ विधान लिएका छौँ, हामी स्वयं चाहिँ नयाँ छ, हाम्रो श्रम नयाँ छ। यो सबै हेरेर हाम्रो एकचोटि चाहिँ अन्तिम मौका दिएर हामीले चाहिँ विश्वासको मत दिएर देश सेवा गर्न तपाईँ आम क्षेत्रमा एकका दिदी बहिनी दाजुभाइको सबै चाहिँ सेवा गर्न मौका दिनुहोस्। मौका दिनुको लागि तपाईँले भोट नराख्नुहुन्न, मत दिएर विजय गराएर पठाइदिनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, तपाईँ माननीय प्रतिनिधि सभाको माननीय बन्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना भन्न चाहन्छौँ। फेरि हामी पछि कुराकानी गर्छौँ है।
हस्, धन्यवाद।
हस्।